Welcome everybody. आज म बीए फर्स्ट इयर अन्तर्गत प्याटर्न्स फर कलेज राइटिङबाट 38 Who Saw Murder Didn't Call the Police लिएर आएको छु। मार्टिन ग्यान्सबर्गद्वारा लिखित यस आर्टिकलले आखिर किन चाहिँ ती दृष्टिगोचरहरू जसले चाहिँ एउटी महिलाको हत्या, I mean murder भएको देख्दा देख्दै पनि आफ्नो आँखामा कालो पट्टी लगाएर बसे, किन आफ्नो आँखाले देखेको त्यो दर्दनाक घटनालाई पनि मौनतामा डुबेको अन्धकार बनाए, किन सत्य पराजित भयो र किन सत्यता सबैलाई थाहा हुँदा हुँदै पनि सहकर्मी हात कसैको अगाडि लम्किएन त, किन गरिएन पुलिसलाई कल? यो इभेन्ट मार्च 14, 1964मा युएसएमा भएको थियो, जति बेला त्यहाँको समकालीन युएस समाज राजनीतिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणबाट एकदमै परिवर्तनशील अवस्थामा थियो। राष्ट्रपति जोन एफ केनेडीको हत्या, 1950को सिभिल राइट्स मुभमेन्ट र भियतनामसँगको भयङ्कर युद्धले ग्रसित त्यति बेलाको अमेरिकी समाजको हावामा सास फेर्न कठिन थियो, दुर्गन्धित थियो। यिनै समकालीन विषयवस्तुमाझ घट्यो एक मार्मिक र अत्यन्तै पीडादायक घटना, जसको बारेमा म अब चर्चा गर्न गइरहेको छु, किट्टी जेनोभिजको मर्डर केस। विगत आधी घन्टादेखि 38जना भद्र भलाद्मी, कानुनका परिपालक र आदरणीय भनाउँदा नागरिकहरू एउटा हत्याराले एउटी नारीको हत्या गरेको दृश्य हेरिराखे। तीन तीन पटकसम्म छुरा घोपेर किट्टी जेनोभिजको हत्या भयो। सहयोगको गुहार माग्दासम्म कसैले सहायता नगरेपछि किट्टीको निधन भएको थियो। निधन पश्चात भने एकजनाले पुलिसलाई फोन गरेर बोलाउँछ। सोही घटना घटेको 2 हप्ता बितिसक्दासम्म पनि assistant chief inspector Frederick M Lusen सदमामा छन्, सक्ड छन् कि कसैले पुलिसलाई कल गरेनन्। आफ्नो 25 वर्षको गरिमामय कामको सिलसिलामा यो पहिलो पटक थियो जब उनलाई यो केस अजीब र अनौठो लागेको। कसैको हत्या भएको कारणले गर्दाखेरि अजीब लागेको थिएन उहाँलाई। अजीब त यो कारण लागेको थियो कि गुड पिपुल, बुकमा गुड पिपुललाई डबल इन्भर्टेड कमामा लेखिएको छ, फोकस गरिएको छ कि असल व्यक्तित्वहरू, असल नागरिकहरू भनाउँदाले टुलु टुलु हेरेर मात्रै बसिरहे जब एउटा नारीको हत्या भयो र पुलिसलाई कसैले पनि कल गरेनन्। त्यो कारणले हाम्रो इन्सपेक्टर फ्रेडरिक एकदमै सदमामा छन्, अजीब मानिरहेका छन् उनले। र पुलिस इन्सपेक्टर फ्रेडरिकले भन्नुहुन्छ कि हत्याराले 3 पटकसम्म छुरी घोपेको रहेछ र यदि फर्स्ट अट्याक हुँदैमा यदि तपाईँहरूमध्ये एकजनाले पनि हामीलाई कल गरिदिनु भएको भए किट्टी अहिले जिउँदै हुने थिइन्। किट्टी जेनोभिज, जसको रियल नेम क्याथरिन जेनोभिज हो, नेबरहुडमा उसलाई सबैले किट्टी नामले बोलाउँथे र उनी एउटा बार म्यानेजर थिइन् र आफ्नो काम सकाएर आफ्नो घर आउँदै थिइन्। आफ्नो कार पार्क गरेर लगभग 100 फिट जति हिँड्ने क्रममा, I mean उनको अपार्टमेन्टको ढोका र पार्किङ लटको डिस्टेन्स 100 फिट रहेछ, आफ्नो कार पार्क गरेर लगभग 100 फिट अगाडि हिँड्ने क्रममा उनले एउटा केटालाई देख्छिन् र उनी आत्तिँदै अस्टिन स्ट्रिट, अस्टिन स्ट्रिट भनेको बाटोको नाम हो, त्यतातिर कुद्दै जान्छिन्। त्यहाँ कल बक्स थियो र उनलाई पुलिसलाई कल गर्नु मन थियो। नजिकैको police station Richmond Hill something के लेखिएको छ, त्यो पुलिस स्टेसनमा चाहिँ उनलाई कल गर्न मन थियो कि यो केटाले मलाई हमला गर्न सक्छ, उनलाई डर लागिरहेको थियो। तर त्यहाँसम्म जान नपाउँदै त्यो हत्याराले उनलाई समात्छ। उनी चिच्याइन् र भनिन्, यसले मलाई छुरा हान्यो, छुरा रोपिदियो। उनको चिच्चाहटले अपार्टमेन्टतिर लाइट बल्छ र कोठा कोठाबाट सबैले आफ्नो झ्याल खोलेर बाहिर हेर्छन् कि बाहिर के भइरहेको छ, को चिच्याइरहेको छ भनेर। एकजना व्यक्तिले माथि अपार्टमेन्टबाट ठुलो आवाजमा भन्यो, let that girl alone, उसलाई एक्लै छोडिदे। हत्याराले माथि हेऱ्यो र कुम खुम्च्याउँदै त्यहाँबाट गयो। त्यसपछि सबैले आफआफ्नो रुमको लाइट बन्द गर्छन् र झ्याल पनि बन्द गर्छन्। सोचे होला कि हत्यारा भाग्यो, अब यो फेरि आउँदैन भनेर। लाइट अफ गरेको केही छिनमै हत्यारा फेरि आयो र दोस्रो पटक फेरि किट्टी जेनोभिजलाई छुरा रोपिदिन्छ। म मर्दैछु, मलाई मार्यो यसले भन्दै चिच्याउन र रुन कराउन थाल्छिन् किट्टी जेनोभिज। अपार्टमेन्टको झ्यालहरू फेरि खोलिन्छन्, बत्ती फेरि बालिए र फेरि त्यो अन्धेरी रातमा केही गुनगुन आवाज सुनिन्छ। किट्टी आफ्नो खुट्टामा धरी उभिन नसक्ने कन्डिसनमा पुग्छिन् र यो भइरहेको छ बिहानको 3:35। आफ्नो नेबरको साथ र सहयोग नपाए पश्चात उनी घिस्रँदै भए पनि अपार्टमेन्टको ढोकासम्म रगतमा लतपतिँदै के पुगेकी मात्रै हुन्छिन्। हत्यारा फेरि फर्केर आउँछ र यो पटक उनलाई एकदमै घातक हमला गर्छ र किट्टी जेनोभिजको असामयिक निधन त्यहीँ नै हुन्छ। बिहानको 3:50 पुलिसलाई कसैले कल गरेर बोलाउँछ र जब पुलिस क्राइम सिनमा आइपुग्यो तब त्यहाँ किट्टीको एकजना मात्रै छिमेकी, एउटा 70 वर्षकी बुढी आइमाई र एउटी अर्की आइमाई गरी जम्मा 3जना मात्रै अगाडि सरे। त्यत्रो नेबरहुडमा अरू कोही पनि त्यहाँ अगाडि बढेको छैन।
र नेबर जसले चाहिँ कल गरेर बोलाएको थियो पुलिसलाई, उसले भन्यो कि पहिला उसले उसको साथीलाई कल गरेर सोध्यो कि म के गरौँ भनेर। एउटा निहत्था आइमाईलाई एउटा हत्याराले छुरा घोपेर मारिरहेको छ, त्यो दृश्य उसले देखिरहेको छ र त्यो दृश्य देखे बापत पनि उसले साथीलाई फोन गरेर सोधिरहेको छ कि म के गरौँ, पुलिसलाई बोलाउँ कि नबोलाउँ भनेर एडभाइस लिइरहेको छ। कतिसम्मको मूर्ख चाहिँ नेबर रहेछ त्यो। र भन्छ कि मलाई यो झमेलामा फस्नु नै थिएन। घटनाको 6 दिनपछि पुलिसले हत्यारालाई पक्राउ गर्छ जसको नाम हुन्छ विन्स्टन मोस्ले र यो चाहिँ एउटा 29 वर्षको बिजनेस मसिन अपरेटर हुन्छ जसले चाहिँ पहिला पनि मिसेस एन्नी मे जोन्सन र बारबारा क्लारिक, एन्नी मे जोन्सन 24 वर्षको र बारबारा चाहिँ जम्मा 15 वर्षकी महिलालाई, केटीलाई उसले पहिला पनि मारेको रहेछ। पुलिस रेकर्डमा यो कुरा थिएन, तर पक्राउ परिसकेपछि उसले आफै पुलिसलाई यो बयान दिन्छ कि मैले यो हत्याभन्दा पहिला यी दुईटा केटीको पनि हत्या गरेको थिएँ भनेर। पुलिसले अब क्राइम सिनमा आफ्नो सोधपुछ गर्ने क्रम जारी राख्छ। नेबरहरूलाई सोध्यो कि कति सजिलो थियो हामीलाई कल गर्न, बस एक कल, त्यही पनि कसैले गर्नु भएन। पुलिसले दिक्क र अचम्मित एकै आवाजमा यो प्रश्न उठाइरहेको बेलामा पुलिसको प्रश्नको जवाफ कोही दिन तयार नै थिएनन्, कसैलाई केही भन्न मनै थिएन। एउटी महिला फ्याट्ट बोल्छिन्, हामीलाई लाग्यो यो दुई प्रेमी बीचको झगडा भएर हामीले त्यति वास्ता गरेनौँ। एक जोडीले भने कि सिधा भन्दा हामीलाई डर लाग्यो। बुढी अलि गमक्क परेर भनिन् कि मलाई मेरो बुढा यो केसमा मुछिएको मन पर्दैन थियो, त्यही भएर मैले यो केसलाई त्यति चासो दिइनँ र बुढालाई पनि मैले मद्दतको लागि आह्वान गरिनँ। अर्को जोडीले भने कि जब चिच्चाको आवाज आयो हामी कुद्दै झ्यालतर्फ आयौँ र झ्याल खोल्यौँ, तर कोठाभित्रको बत्तीले गर्दाखेरि बाहिर राम्ररी केही पनि देखिएन। यो जस्तै गाडीहरूमा हुन्छ, बेलुका कार चलाउँदाखेरि अथवा बस चलाउँदाखेरि भित्रको बत्ती बालियो भने बाहिर देखिँदैन, त्यही भएर ड्राइभरले भित्रको बत्ती निभाउने गर्छ। उनीहरूले यो लजिक दिए। कुद्दै झ्यालतर्फ आयौँ र झ्याल खोल्यौँ, तर कोठाभित्रको बत्तीले गर्दा बाहिर राम्ररी देखिएन। यत्तिकैमा बुढीले भने कि त्यसैले मैले कोठाभित्रको बत्ती निभाइदिएको थिएँ, जस पश्चात मात्रै क्लियरली देखियो बाहिर के भइरहेको थियो भनेर पुलिसले सोध्यो। देख्नु भएको रहेछ त, किन कल गर्नु नभएको, हामीलाई किन कल आएन? देखिसकेपछि त कल गर्नुपर्ने तपाईँहरूले, होइन? यति चासो राख्नु भएको रहेछ तपाईँहरूले, बत्ती निभाएर बाहिर के भएको छ क्लियरली हेर्न पनि खोज्नु भएको रहेछ, फोन चाहिँ किन गर्नु भएन त भनेर पुलिसले सोद्धाखेरि कुम खुम्चाउँदै उसले भने कि I don't know, मलाई थाहा छैन। यही क्रममा एकजना अर्को नेबर त्यहाँ आउँछ र भन्छ कि जब दोस्रोचोटि हमला भएको थियो मैले देखेको थिएँ। पुलिसले सोध्छ कि देखेर पनि किन हामीलाई कल गर्नु भएन? उसले भावरहित ढुङ्गाको जस्तो मुटु बनाएर इमोसनलेस स्टेटमा भन्छ कि एकदमै इन्डिफरेन्ट भएर भन्छ कि I was tired, I went back to bed, म थकित थिएँ, म सुत्न गइहालेँ। बिहानको 4:25 गइरहेको थियो, एम्बुलेन्स आयो र किट्टी जेनोभिजको लास लिएर त्यहाँबाट जान्छ। यस घटनापछि संसारभरका सोसियल साइन्टिस्टहरूले यो केसलाई इन्भेस्टिगेसन गरे र यसलाई एउटा रोग या भनौँ लक्षण, the जेनोभिज सिन्ड्रोम नाम दिएका छन्। यसलाई बाइस्ट्यान्डर इफेक्ट पनि भनिन्छ। यसमा के हुन्छ भन्दा यदि व्यक्तिहरूको ठुलो समूहको उपस्थितिमा कसैलाई एकदमै ठुलो आपतकालीन मद्दत चाहिएको छ भने त्यो मद्दत गर्ने सम्भावना एकदमै कम हुन्छ। जेनोभिजकै केसमा पनि त्यति धेरै मानिसहरूले हत्या भएको देखेर पनि कसैले मद्दत गरेनन्। जेनोभिज सिन्ड्रोमको तात्पर्यको निष्कर्ष यो हो कि धेरै मानिसहरू भएपछि हर कोहीले यो सोध्छन् कि मैले मद्दत नगरेर के भयो त, अरूले गरिहाल्छन् नि। जस्तै किट्टीलाई मार्ने क्रममा धेरैजनाले देखेका थिए र सबैले यो सोचे कि मैले पुलिसलाई फोन नगरेर के भयो त, पल्लो घरकोले गरिहाल्छन् नि, पल्लो कोठाकोले गरिहाल्छन् नि। यो भन्दा भन्दै ढिला भयो र अन्तिममा सहयोग कसैले पनि गरेन। हाम्रो भिडियो यति नै हो आजको। This much for today. Thank you very much.